आइसकेको छु र आज चाहिँ हामी फिदिमदेखि यासोकतर्फ जाँदैछौँ र अहिले शान्तिपुर पुग्यौँ हामी। थाक्ले हुँदै सरखण्डे हुँदै अहिले चाहिँ हामी थाक्लेतिर पुगिसक्यौँ र अब शिवादोभान झऱ्यौँ। ओह्रालो छ बाटो, पानी परिरहन्छ, बाटो बिग्रिन्छ फेरि बनिन्छ, बिग्रिन्छ, त्यस्तै छ। बर्खाको मौसमले गर्दा बाटो बिग्रिरहन्छ र यो चाहिँ हाम्रो कोरिडोरको बाटो हो र अहिले शिवादोभान आइपुग्यौँ। यो कोरिडोर बाटो एकदम राम्रो हुनेछ पछि, यो बाटो बनिसकेपछि सबैलाई सहजता या पूर्वक यात्रा सफल हुन्छ, धेरै राम्रो हुन्छ। र अब अहिले पानी पर्छ, बर्खायामले गर्दा अलिकति यस्तै समस्याहरू हुन्छ। अहिले चाहिँ हामी उकालोतर्फ लागिसकेका छौँ यासोकतर्फ र हाम्रो दुईजना साथीहरू चाहिँ तल आउँदै हुनुहुन्छ। मैले चाहिँ माथि डाँडामा बसेर उहाँहरूको भिडियो कैद गरिएको एउटा सम्झना स्वरूप। र अहिले चाहिँ हामी माथि रानीगाउँ भन्ने ठाउँ आइपुग्यौँ। रमाइलो छ बजार एकदम। बिस्तारै बिस्तारै रानीगाउँ हुँदै यासोकतर्फ हामी पुग्नेछौँ। यो चाहिँ हाम्रो फिदिम बजार हो। एकदम पानी ठुलो परिरहेको छ। रानीगाउँदेखि लिएको तस्बिर भिडियो। हामी अब उकालोतर्फ लाग्यौँ। रानीगाउँ बजार राम्रो छ, एकदम हरियाली, रमाइलो छ यात्रा। म पनि भर्खर भर्खरै सिक्दैछु बोल्नु ओर्न। हजुरहरूलाई के कस्तो लाग्छ होला कमेन्ट पनि गर्नुहोला र भन्नु पनि होला। नराम्रो भएमा यसलाई म सुधारेर लाने नै छु। केही यात्रा यसरी नै हाम्रो चलिरहनेछ। एकदम हरियाली, धुम्म धुम्म मौसम, कतै घाम लागेको छ भने कतै धुम्म पनि परिरहेको छ। यो पारी देखेको चाहिँ यासोक हो। अब यासोक पनि हामी पुग्न नै लाग्यौँ। यो चाहिँ यासोक पुग्नुभन्दा केही अगाडि एकदम गेट बनिएको छ ठुलो। यो गेट पनि हामीहरू हिँड्दा हिँड्दै बनिसक्यो। अहिले चाहिँ हामी यासोक बजार आइपुगिसक्यौँ लगभग लगभग। एकदम रमाइलो छ यासोक बजार, एकदम घुमिरहँ जस्तो लाग्ने रमाइलो छ बजार। यो हो पाँचथर यासोक बजार। फिदिमदेखि 45 मिनट 1 घन्टा जति लाग्छ यासोक पुग्न। सबैजना आउनुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला, खुसी बाँड्नुहोला, रमाउनुहोला भन्न चाहन्छु। र यासोक बजारमा चाहिँ एकदम नेपालको झन्डा पनि फरफराइरहेको छ, तर हेरिरहँ जस्तो लाग्ने। यसरी नेपालको झन्डा फरफराइरहेको छ, एकदम हेर्नमा पनि एकदम राम्रो, आफ्नो रमाइलो यात्रा पनि हुन्छ। अब चाहिँ हामी मेलबोटेतर्फ लाग्यौँ। यासोक बजार पनि निस्किन सकिन लाग्यो। अब यहाँदेखि उता चाहिँ हामी मेलबोटेतर्फ लाग्छौँ।